बेलुका 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको प्रधानमन्त्री ओलीद्वारा शिलान्यास, मुलुक नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई।
राष्ट्रपतिको म्यानमार भ्रमण सम्पन्न गरी परराष्ट्र मन्त्री स्वदेश फिर्ता, द्विपक्षीय सम्बन्ध प्रगाढ बनाउँदै विभिन्न क्षेत्रमा सहकार्य गरिने सहमति।
तिहारको आगमनसँगै बजारमा झिलिमिली बत्तीहरूको कारोबार बढ्दो, 60 करोड बढीको लिड लाइट र विद्युतीय सामग्री आयात।
चिलीमा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै प्रदर्शनका क्रममा हालसम्म 10 को मृत्यु, 24 घण्टे निषेधाज्ञा जारी।
र पोखरा प्रिमियर लिग एक महिना पछि सर्यो, प्रतियोगिता अब मक्सिर 28 देखि सुरु हुने।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालकै पहिलो नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास गर्नुभएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले सुरुङ मार्ग शिलान्यास गर्नुभएको हो।
काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले सुरुङ मार्ग शिलान्यास गर्नुभयो। नागढुङ्गा नौबिसे सिस्ने खोला सुरुङ मार्ग निर्माणमा 22 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। 2.588 किलोमिटर लम्बाइको सुरुङ मार्ग निर्माणका लागि 2076 असोज 6 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र जापानको कम्पनी हाजमा एन्डो कर्पोरेसनबीच निर्माण सम्झौता भएको छ। काठमाडौँ उपत्यका भित्रिने मुख्य नाका नागढुङ्गा नौबिसेको सिस्ने खोला सुरुङ मार्ग निर्माण सम्पन्न गर्न 42 महिना अवधि तोकिएको छ। प्रधानमन्त्री ओलीले नयाँ स्तर प्रविधिको प्रयोगबाट मुलुक नयाँ सुरुङ मार्ग युगमा प्रवेश गरेको बताउनुभयो। 42 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने भएकाले समयमै काम गर्न निर्देशन दिनुभयो।
नेपालमा समयभित्र काम सम्पन्न नहुने, समयभित्र ठेकेदार कम्पनीहरूले ठेकेदारले काम सम्पन्न गरेर जिम्मा नदिने खालका यस्ता कमी कमजोरीहरू छन्। ती कमी कमजोरीहरू हाम्रा मित्रहरूका त्यति रहँदैनन्, किनभने उहाँहरू समयमा काम गर्न अभ्यस्त हुनुहुन्छ। मैले यस कार्यक्रममा, यस योजनामा पनि विश्वास लिएको छु कि यो समयभित्रै सम्पन्न हुनेछ।
जाइकाले 16 अर्ब रुपैयाँ सहयोग गर्ने आयोजनामा 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्नेछ। सुरुङ मार्ग समयमै सम्पन्न भए यो सडक खण्ड प्रयोग गर्ने सबैलाई सुविधा हुनेछ। स्थानीय समयमै सुरुङ मार्ग निर्माण हुनुपर्ने बताउँछन्।
यो जुन नागढुङ्गाको यो जामको, यो ट्राफिक जामको अस्तव्यस्तता जहिले पनि हामीले भोग्नुपर्ने कुराहरूबाट त्यसबाट मुक्ति पाउँछौँ, त्यो ठुलो मुक्ति हो भन्ने लाग्छ मलाई। दोस्रो कुरा चाहिँ भनेर भनेको अब सबभन्दा ठुलो नाका, काठमाडौँभित्र नै सबभन्दा ठुलो नाका पनि नागढुङ्गा भएको कारणले गर्दाखेरि अब त्यहाँबाट चाहिँ धेरै सामग्रीहरू बाहिरबाट धेरै सामग्री काठमाडौँ भित्रिने खालको कुरा हो र त्यो सहज किसिमले टाइमली भित्रिने खालको कुरा हुँदाखेरि चाहिँ दोस्रो सबैलाई फाइदा भयो, यो राष्ट्रवासीका लागि पनि फाइदा भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि फाइदा भयो।
सुरुङ मार्ग निर्माणपछि थानकोटबाट 10 मिनेटमा धादिङको नौबिसे पुग्न सकिनेछ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, दहचोक, काठमाडौँ।
यसैबीच हामीले आज शिलान्यास भएको नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणले तपाईलाई के फाइदा हुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
जनताको लागि जस्तो जति फ्युल खर्च हुन्छ मान्छेको, जुन गन्तव्यसम्म पुग्नुपर्ने टाइम हो त्यो चाहिँ एकदम लस भइरहेको छ होइन। त्यसको लागि यो सुरुङ मार्गले चाहिँ एकदमै ठुलो चाहिँ फाइदा हुन्छ देश र जनताको लागि भन्ने लाग्छ।
नेपाली भएको नाताले आज उडेर आउने बाहेक गुडेर आउने मेन गेट भनेको यो नागढुङ्गा उपत्यका प्रवेश। यो सुरुङ मार्गले यसभित्र मेरो जमिन पनि पर्छ, परे तापनि यो सुरुङ मार्गले हाम्रो आर्थिकलाई पनि टेवा दिन्छ, समृद्धि गर्छ। हामी यस्तो जाम साम यस्तो जुन छ त्यस चिजमा पनि पर्दैनौँ र यो धुलो धुवाँ रहितमा पनि हामी बाँच्न सक्छौँ।
जाम धुलो त्यसको लागि अब स्थानीयवासीलाई आउने साधन जनताको लागि त यो सुरुङ मार्गले धेरै सहज गर्छ नि। त्यसको लागि त विकल्प पनि छैन।
सबै त कहाँ अट्छ कि सबै धुलै नउड्ने, अलि राम्रो सफा हुनु पर्यो। नभए अब हाम्रो देशै यस्तै धुलो धुवाको छ भने जाम हट्छ, धुलो त त्यस्तै हो, जाम हट्छ।
धेरै अब के अरे धुवाँ धुलोले बढी अब दूषित भइरहेछ। अब यो सुरुङ मार्ग भएपछि धुवाँ धुलो अलिक कम हुन्छ, हामीलाई अलिक स्वच्छ वातावरण पाइन्छ भन्ने आशा छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको म्यानमार भ्रमण मैत्रीपूर्ण सम्बन्ध विकसित गर्दै पर्यटन, संस्कृति आदान प्रदानमा केन्द्रित भएको बताइएको छ। असोज 29 देखि कार्तिक 3 गतेसम्म भएको राजकीय भ्रमणले व्यापार, लगानी, पर्यटन लगायतका क्षेत्रमा सहकार्य गर्ने समझदारी पनि भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारको 5 दिने राजकीय भ्रमणमा रहँदा म्यानमार र सरकारबीच द्विपक्षीय सम्बन्ध प्रगाढ बनाउँदै विभिन्न क्षेत्रमा सहकार्य गर्ने सहमति भएको छ। सोमबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन मार्फत सरकार र म्यानमार बीच पर्यटन, सांस्कृतिक सहयोग आदान प्रदान समझदारी पत्रमा हस्ताक्षर भएको जनाएको छ।
नेपाल म्यानमार बीच परम्परागत रूपमा रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा वार्ता भयो। उक्त वार्तामा नेपाल म्यानमार द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा छलफल भएको र द्विपक्षीय सम्बन्धलाई अझ फराकिलो र गहिरो बनाउँदै लैजाने सहमति भएको छ। म्यानमारका राष्ट्रपतिको गत अगस्त 2018मा भएको नेपाल भ्रमण र स्टेट काउन्सिलरले नोभेम्बर 2018मा गर्नुभएको नेपालको भ्रमणका अवसरमा हस्ताक्षर भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन एवं यस भ्रमणका अवसरमा हस्ताक्षर भएको पर्यटन र संस्कृति सम्बन्धी समझदारी पत्रहरूको प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा छलफल भएको छ।
औपचारिक भ्रमणका क्रममा महिला सशक्तिकरणका क्षेत्रमा नेपालले प्राप्त गरेको सफलताको पनि चर्चा भएको बताइएको छ। म्यानमारकी स्टेट काउन्सिलर आङसान सुची पनि नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनका लागि नेपाल आउन सकारात्मक हुनुभएको परराष्ट्र मन्त्रालयको दावी छ। नेपाल र म्यानमार बीच सुपुर्दगी सन्धि नभएको र कसैको दबावमा परेर नेपालले सन्धि सम्झौता नगर्ने सरकारको प्रतिबद्धता छ।
कुनै विदेशीहरूको दबावमा कुनै काम गर्छ या कुनै काम गर्दैन, गर्नुपर्ने काम गर्दैन या नगर्नुपर्ने काम गर्छ भन्ने चाहिँ यो भ्रम अथवा त्यो खालको चाहिँ जिज्ञासा यहाँहरूले अब फेरि नदोहोऱ्याउनु भए हुन्छ। यो स्ट्यान्ड बाई हाम्रो पोजिसन हो। हामी कहीँ कसैको पनि दबावबाट परिचालित हुँदैनौँ, दबावबाट हामी चाहिँ विचलित हुँदैनौँ। हाम्रा आफ्ना प्राथमिकताहरू छन्।
भ्रमणका क्रममा नेपालले हासिल गरेको ऐतिहासिक राजनैतिक रूपान्तरण र राजनैतिक स्थायित्वका विषयमा पनि म्यानमारलाई जानकारी गराइएको थियो। क्यामेरामा प्रमण डंगोलका साथ कान्ति नेउपाने, काठमाडौँ।
उपराष्ट्रपति नन्दबहादुर पुनले विज्ञान र प्रविधि क्षेत्रमा छुट्याइएको रकम अत्यन्तै न्यून भएको बताउनु भएको छ। विज्ञान, प्रविधि र नवप्रवर्तन अन्तर्राष्ट्रिय युवा सम्मेलन उद्घाटन गर्दै उपराष्ट्रपति पुनले विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रबाट सफलता हासिल गर्ने लक्ष्य लिएको भए पनि कुल बजेटको 0.25% बजेट अपुग भएको बताउनुभयो। उपराष्ट्रपति पुनले मुलुकको समृद्धि र विकासका लागि युवा वैज्ञानिकको आवश्यकता भएकाले अध्ययन र रोजगारीको लागि विदेशीका युवालाई स्वदेश फर्केर पूर्वाधार विकासमा सहयोग गर्न आह्वान गर्नुभयो।
प्रमुख कारण यस क्षेत्रमा हाम्रो लगानी नै कमी हुनु हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि छुट्याएको कुल बजेटको 0.25% मात्रै नास्ताका लागि छुट्याइएको भन्ने मैले सुनेको छु। सायद त्यो बजेट कर्मचारीको तलब भत्तामै सकिन्छ र कसरी अनुसन्धान आविष्कार गर्ने पक्कै पनि चुनौती छ।
सम्मेलनमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले युवा वैज्ञानिकलाई लक्षित गरेर कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। मन्त्री पोखरेलले नीति निर्माणमा युवा वैज्ञानिकलाई लक्षित बताउँदै समृद्ध नेपाल निर्माण गर्ने उपयुक्त समय अहिले भएकाले विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति हुने बताउनुभयो।
Economic development in our immediate neighbors India and China credited largely to their science and technology policy adoption. I feel that Nepal previously missed to capitalize on its historically proven potential in science and technology. I would like to assure you that current government will left no stone Unturned in fostering science and technology talents.
खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले वैज्ञानिकलाई समेत स्वदेशमै लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
कसरी हाम्रा युवाहरूलाई श्रम र उत्पादनसँग जोड्ने, कसरी उद्यमसँग जोड्ने, हाम्रा युवाहरूलाई कसरी स्वरोजगार बनाउने, कसरी उद्यमी बनाउने र नयाँ नयाँ खोज अध्ययन अनुसन्धानमा लगाउने, यो आज हामी सबैका अगाडि यी चुनौतीहरू छन्।
सम्मेलन 3 दिनसम्म चल्नेछ। त्रिभुवन विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी कोर्स पनि अध्यापन गराउने भएको छ। नेकपा निकट मजदुर संगठन जिफनको पहलमा विश्वविद्यालयले मानविकी संकायको स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्सको अध्यापन आगामी शैक्षिक सत्रदेखि सुरु गर्ने भएको हो। आज जिफन्टले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विश्वविद्यालयका प्राध्यापक केशवप्रसाद अधिकारीले श्रमिकहरूलाई दक्ष बनाउन तथा उनीहरूलाई सम्मानका साथ स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्स आगामी शैक्षिक सत्रबाट अध्यापन गराउने तयारी गरिएको जानकारी दिनुभयो।
The foundation of labor studies and society, culture and labor, economics of labor market and labor migration. Labor migration अब यो फर्स्ट सेमेस्टरमा हामीले यति पाँचवटा पेपरहरू अफर गर्छौँ। अनि सेकेन्ड सेमेस्टरमा पनि पाँचवटा पेपर छन्, labour standard and labour law, globalization and labour, labour statistics, human rights and labour rights and gender and labour.
जिफन्टले विश्वविद्यालयबाट प्राप्त हुने जनशक्ति मुलुकका लागि र सबै श्रमिक संगठनहरूको लागि पनि उपयोगी हुने विश्वास गरेको छ।
आगामी शैक्षिक सत्रबाट सुरु हुने मास्टर्स तहको अध्यापन र त्यसबाट उत्पादित जनशक्तिको व्यवस्थापन हाम्रो सरोकारको विषय हो। उत्पादित जनशक्तिको व्यवस्थापनमा सरकार, निजी क्षेत्रले योग्य जनशक्ति प्राप्त गर्न सक्नेछ र ट्रेड आन्दोलनले पनि सोही अनुरूपका सदस्यहरू बनाउन सक्ने हामीले अपेक्षा लिएका छौँ।
जिफन्टले श्रमिकहरूको दक्षता वृद्धिका लागि विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म छुट्टै श्रमिक शिक्षा अध्यापनको व्यवस्था गर्नुपर्ने माग गर्दै आएको थियो। निर्वाचन आयोगले आगामी मक्सिर 14 गते हुने उपनिर्वाचन कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत खटाएको छ। यही कार्तिक 13 गतेबाट लागू हुने गरी आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत खटाएको आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले न्याय परिषदको परामर्शमा 37 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको परामर्शमा 11 नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको हो। 14 गते हुने उपनिर्वाचनबाट 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि निर्वाचन हुँदैछ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। 2074 सालको निर्वाचनमा तिनै तहमा भाग लिएको नेकपा क्रान्तिकारी माओवादीले मक्सिर 14 गते हुने उपनिर्वाचन बहिष्कार गर्ने घोषणा गरेको हो। आज राजधानीमा देशभक्त जनगणतान्त्रिक मोर्चाले गरेको पत्रकार सम्मेलनमा उपनिर्वाचन बहिष्कारको जानकारी गराइएको हो। मोर्चाले उपनिर्वाचनमा सहभागी नहुने भन्दै संविधान, सरकार र व्यवस्थापककै विकल्प खोज्ने बताएको छ।
हामीले कार्यनीति भनेको हुनाले कुनै खास अवस्थामा त्यसलाई उपयोग गर्दाखेरि देशको क्रान्तिकारी आन्दोलनलाई उठाउन सहज हुन्छ, राष्ट्रका समस्याहरू समाधान हुन्छन्, जनताका समस्या समाधान हुन्छ भने त्यसलाई उपयोग गर्ने अथवा बहिष्कार गर्ने, त्यो चाहिँ परिस्थितिमा निर्भर गर्छ। त्यसै हुनाले हामीले गत निर्वाचनमा भाग लिएका थियौँ, तर अहिले हामीले बहिष्कार गऱ्यौँ।
मोर्चाले सरकारले गरेका नराम्रा कामहरूको भण्डाफोर गर्ने समेत चेतावनी दिएको छ।
निवर्तमान सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहार प्रकरणमा मुछिएपछि हाल प्रहरी हिरासतमा छन्। आरोपित तत्कालीन सभामुख महराले पदबाट राजीनामा दिएसँगै संसदबाट पारित भइसकेका 5वटा महत्त्वपूर्ण विधेयकहरू प्रमाणीकरण पनि रोकिएको छ।
संसदबाट पारित विधेयकहरू प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने 5वटा महत्त्वपूर्ण विधेयकमा सभामुखको हस्ताक्षर नहुँदा ढिलाइ हुने भएको छ। संसदबाट पारित भइसकेका विधेयकहरू सभामुखले प्रमाणित गर्नुपर्ने संवैधानिक व्यवस्था भएकाले नयाँ सभामुख नआएसम्म केही गर्न नसकिने संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे बताउनुहुन्छ।
संविधानले चाहिँ उपसभामुखलाई सभाको प्रतिनिधि सभाको बैठकको चाहिँ अध्यक्षता गर्न मात्र अधिकार दिएको छ, अन्य कार्यकारी अधिकारहरू दिएको छैन। त्यसकारणले ती कुराहरू चाहिँ सभामुखको उपस्थितिमा मात्रै हुन सक्ने भएको हुनाले अहिले थातिरहेको छ।
असोज 1 र 2 गते पारित भएका 5वटा विधेयक हालसम्म प्रमाणीकरण नहुँदा ती कार्यान्वयनमा आउन सकेका छैनन्। सभामुखको विभिन्न कार्यकारी अधिकारहरू उपसभामुखमा रहने व्यवस्था संविधानमा नभएकोले विधेयक प्रमाणीकरणका लागि हिउँदे अधिवेशन कुर्नु वा सरकारले आवश्यकता महसुस गरी विशेष अधिवेशन बोलाई नयाँ सभामुख चयन गर्नु बाहेकको विकल्प नरहेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
सरकारले अब अधिवेशन आह्वान गर्नु पर्यो। आह्वान गरिसकेपछि सभाले चयन गर्ने हो, त्यो त्यही सभाले नै कार्यविधिहरू बनाउँछ, निर्वाचन कार्यक्रमहरू ल्याउँछ अनि त्यसपछि छनौट भएर सभामुखको चयन हुन्छ। त्यसको लागि कुनै समयको पाबन्दीहरू छैन रिक्त भएको अवस्थामा चाहिँ। त्यसकारण अब अधिवेशनलाई कुर्नु बाहेक अर्को विकल्प देखिँदैन।
सभामुख पद हाल रिक्त रहेकाले मङ्सिर महिनामा संसदको हिउँदे अधिवेशन बोलाउने विषयमा पनि शीर्ष नेताहरूबीच छलफल भइरहेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। वर्षे अधिवेशन अन्त्य हुनुअघि दुवै सदनबाट प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भूमि सम्बन्धी 8औं संशोधन विधेयक र औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित भए पनि प्रमाणीकरण भने बाँकी रहेको हो। क्यामेरा पर्सन अमृत भट्टका साथ आनन्द गुरुङ, काठमाडौँ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले भोजपुरको सम्पूर्ण स्थानीय तहमा अर्को आर्थिक वर्षसम्ममा विद्युत विस्तार गरिसक्ने बताउनु भएको छ। मुख्यमन्त्री राईले आज भोजपुरको पौवादुङमा गाउँपालिकामा आयोजना गरिएको फुटबल प्रतियोगिताको उद्घाटन गर्दै भोजपुरको पौवादुङमा गाउँपालिका र धनकुटाको सिमानामा पर्ने अधेरी घाटमा पुल निर्माणसँगै सडक विस्तार गरिने समेत बताउनुभयो।
आगामी आर्थिक वर्ष, यो चालु आर्थिक वर्ष होइन, अहिले हामी 76-77 सालको आर्थिक वर्षमा छौँ। 77-78 सालको आर्थिक वर्षभित्रमा भोजपुर जिल्लाको कुनै पनि घर उज्यालोभन्दा बाहिर रहने छैन। अर्थात् हरेक घरमा बत्ती पुर्याइनेछ। त्यो बत्ती पुर्याउने गरिकनको अहिले प्लानिङ भइराखेको छ।
मुख्यमन्त्री राईले संघीयता कार्यान्वयनसँगै जनताले विकासको अनुभूति गर्न पाएको भए पनि कानून निर्माण तथा अन्य विविध कारणले सोचे जस्तो विकास गर्न नसकेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले गुट उपगुटको अन्त्य गरे कंग्रेसलाई कुनै पनि पार्टीले हराउन नसक्ने दावी गर्नुभएको छ। कंग्रेस वडा कार्य समिति गैडाकोट 9ले आयोजना गरेको चियापान तथा शुभकामना कार्यक्रममा महामन्त्री कोइरालाले कंग्रेसभित्रको गुटको अन्त्य गर्न सबैलाई आग्रह गर्नुभयो। पार्टीको हारलाई सच्याएर अघि बढ्न गुट अन्त्य गर्नुको विकल्प नरहेको महामन्त्री कोइरालाको दावी छ।
अब संगठनलाई चुस्त र दुरुस्त, गुट र उपगुटको समाप्त पारेर एकजुट भएर गएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले कसैले हराउन सक्दैन। यो म ठकुवा साथ भन्छु। हाम्रो सिद्धान्त, हाम्रो इतिहास र हाम्रो कार्यकर्ताहरू पूर्वदेखि पश्चिम महाकालीसम्म यथेष्ट छन्, सक्षम छन्।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेता गगन थापाले सरकार नै मुलुकको विकासका लागि बाधक भएको जिकिर गर्नुभयो।
सबभन्दा महत्त्वपूर्ण कुरा के हो? निर्वाचन जित्ने कुराहरू सँगसँगै आउँछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यो मान्य मूल्य मान्यताहरू जोगिन्छ कि जोगिँदैन, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो खतरामा छ। यो खतरामा कसबाट छ? पूर्व राजाबाट होइन, संविधानको कसम खाएर संविधान जोगाउँछु भनेर गएको शक्ति जो अहिले सरकारमा छ, गठबन्धन नेपाल कम्युनिस्ट पार्टीसँग रहेको गठबन्धन, यसबाटै यो संविधान र व्यवस्था सबैभन्दा ठुलो खतरामा छ।
नेता थापाले नेपाललाई कमजोर बनाउन सरकारले एकपछि अर्को गर्दै जनताको आवाज दबाउन लागेको बताउनुभयो। अमेरिकी डाइभर्सिटी भिसा डिभी आवेदनका लागि अनिवार्य राहदानी नम्बर चाहिने भएपछि लमजुङमा राहदानी लिनेको भिड लागेको छ। जिल्ला प्रशासन कार्यालय लमजुङका अनुसार पछिल्लो साता मात्रै दैनिक 100को हाराहारीमा राहदानी लिने सेवाग्राही आउने गरेका हुन्।
जिल्ला प्रशासन कार्यालय लमजुङबाट साबिकका समयमा दैनिक 20-25 जना सेवाग्राहीले मात्र राहदानी सेवा लिने गरेका थिए। कार्यालयका अनुसार पछिल्लो साता दैनिक 40 भन्दा बढीले नयाँ राहदानीका लागि आवेदन दिने गरेका छन्। यो बाहेक राहदानीका लागि द्रुत सेवा सिफारिसका लागि पनि दैनिक 40 भन्दा बढी सेवाग्राहीहरू आउने गरेका छन्। सोही संख्यामा पुरानो राहदानी लिनेहरू पनि प्रशासन कार्यालय आउने गरेका छन्। दशैं सकिएर कार्यालय सञ्चालन भएपछि अहिले कार्यालयमा दैनिक 100को हाराहारीमा राहदानीका मात्र सेवाग्राही आउने गरेका छन्।
अहिले चाहिँ एभरेजमा 40-50वटा सिफारिस, 40-50वटा वितरण र त्यतिकै सङ्ख्यामा चाहिँ नयाँ चाहिँ फारमहरू पनि बुझ्ने गरेका छौँ।
पछिल्लो समय अमेरिकाको लागि डाइभर्सिटी भिसा डिभी आवेदनका लागि अनिवार्य राहदानी नम्बर चाहिने भएपछि त्यसैका लागि राहदानी बनाउनेहरू बढेका हुन्। सो बाहेक दशैं तिहारको अवसरमा गाउँ आएको मौका पारी प्रशासनिक सेवा लिन आउनेहरू पनि रहेको प्रशासन कार्यालयले जनाएको छ।
यो पासपोर्टको चाहिँ पनि निकै नै चाहिँ सङ्ख्या बढेको छ। यसको मुख्य कारण भनेको एउटा दसैँमा घर आउँदाखेरि बनाउने र अर्को चाहिँ हालसालै यो डिबी चिट्टा खुलेको हुनाले र अहिले चाहिँ डिबी भर्नको लागि पनि पासपोर्ट चाहिने हुनाले त्यस कारणले पनि चाहिँ यो सेवाग्राहीको चाहिँ फ्लो बढेको हो।
सन् 2020 को लागि अमेरिकी डिभी आवेदन खुलेसँगै यस वर्ष आवेदन फारम भर्दा पासपोर्ट नम्बर, पासपोर्टको म्याद र इमेल ठेगाना अनिवार्य गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
आगामी शैक्षिक सत्रबाट कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने विद्यार्थीले रङ्गीन पाठ्यपुस्तक पढ्न पाउने भएका छन्। पाठ्यक्रम विकास केन्द्रले 6 देखि 8 कक्षासम्मको पाठ्यपुस्तक रङ्गीन प्रकाशन गर्ने कार्यको अन्तिम गृह कार्य गर्दैछ।
पाठ्यक्रम विकास केन्द्रले 4 वर्ष अघि कक्षा 1 देखि 3 र 2 वर्ष अघि कक्षा 4 र 5 को पाठ्यपुस्तक रंगीनमा छपाई गरेको थियो। यस वर्ष भने 6 देखि 8 कक्षासम्मको रंगीन पुस्तक छाप्ने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा कक्षा 6 देखि 8 सम्मको पाठ्यपुस्तक रंगीन छाप्ने उल्लेख गरेको थियो। केन्द्रले अहिले डिजाइनको काम गरिरहेको छ।
विद्यार्थीहरूलाई दिइने पाठ्यपुस्तकको गुणस्तर सुधार गर्ने कुरा चाहिँ हाम्रो बजेट वक्तव्यमै आएको छ। त्यही अनुसार हामीले पहिला 2 वर्ष 3 वर्षदेखि नै हामीले 1 देखि 5 सम्मका चाहिँ कलरमा छापिसकेका छौँ। अहिले हामी 6 देखि 8 का पुस्तकहरू चाहिँ कलरमा छाप्न लागि त्यसको डिजाइन गर्दैछौँ।
तिहार लगत्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई क्यामेरा रेडी कपी CRC बुझाइने बताइएको छ। निर्देशन प्राप्त भए लगत्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छपाई सुरु गर्ने लिमिटेडको भनाइ छ। तर जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा शैक्षिक सत्र 2076 सालको कक्षा 3 देखि 8 सम्मको 16 देखि 17 लाख पुस्तक भएकाले त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा नेपाल सरकारको निर्णयको पर्खाइमा छ।
गत वर्षको पाठ्यपुस्तक केही मात्रामा स्टक छ। कम्तीमा पनि 16-17 लाख किताबहरू हामीसँग। त्यो विषय, त्यो पाठ्यपुस्तकलाई के गर्ने भन्ने विषयमा अझैसम्म त्यसको ठोस केही निर्णय भइसकेको छैन। नेपाल सरकारले निर्णय गरेर त्यसलाई युज गर्ने भनेर भने हामीले युज गर्न सक्छौँ, भएन भने हाम्रो त्यो पाठ्यपुस्तक जति हामीसँग स्टक छ त्यो पाठ्यपुस्तक चाहिँ हामीले लिलाम गरेर कौडीको भाउमा भनौँ न, अब लिलामको भाउमा त्यो केजीमा बेच्नुपर्ने अवस्था आउँछ।
सरकारले 2076 सालको बाँकी पुस्तक प्रयोग नगर्ने निर्णय गर्यो भने 8 करोड रुपैयाँ लागतमा छापिएका ती पुस्तकहरूबाट मुस्किलले 2 लाख रुपैयाँ मात्र प्राप्त हुनेछ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
शिक्षक सेवा आयोगको असोज 10 गतेको परीक्षाका लागि छापिएको अङ्ग्रेजी विषयको प्रश्नपत्रमा त्रुटि भएपछि पुनः परीक्षा हुने भएको छ। आयोगले शिक्षक लाइसेन्सको लागि छापेको अङ्ग्रेजी विषयको घ सेट की को प्रश्नपत्रमा त्रुटि भेटेपछि परीक्षा रद्द भएको थियो। प्रश्नपत्रमै उत्तर समेत प्रकाशित भएपछि परीक्षार्थीहरूले विरोध जनाएका थिए। रद्द भएको परीक्षा कार्तिक 23 गतेको लागि तय भएको छ। परीक्षाको मिति प्रकाशित गरे पनि आयोगले परीक्षा केन्द्र भने अझैसम्म तोकिएको छैन। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानवाधिकार सुरक्षित नभएसम्म जनतामा गणतन्त्रको अनुभूति नहुने बताउनु भएको छ। जनअधिकार अभियानद्वारा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष शर्माले राज्यले हातीमालो नगरेसम्म मानवाधिकार क्षेत्रका समस्या समाधान नहुने बताउनुभयो।
नेवारीमा गन भने कता कता गयो यो तन्त्र? त्यस कारण तिनटैबाट दाँजेर हेर्दा पनि साँच्ची नै भावना अनुरूपको गणतन्त्र त आएकै छैन कि जस्तो पनि कता कता आभास हुन्छ। मानव अधिकार आयोगको गाडी नै यही सर्वोच्च अदालतको परिसरमा कुरेरै बसिरहेको थियो, छोड्छ हामी राखेर लग्छौँ भनेर। मानव अधिकारको परिसरबाटै थुतेर प्रवेश। जब राज्यको एजेन्सीहरू प्रहरी हुन् या आर्मी हुन्, उद्दण्ड हुन्छ, मानव अधिकारसँग त शक्ति हुँदैन।
जनअधिकार अभियान नेपालका अध्यक्ष एकराज भण्डारीले मुलुक सङ्घीय गणतन्त्रमा प्रवेश गरे पनि सरकारले मानवाधिकारलाई महत्त्व नदिँदा मानवाधिकार हननका घटना नरोकिएको बताउनुभयो।
आजको सरकारले मानवाधिकारको आधारभूत कुरा राजनीतिक आस्था राख्न पाउनुपर्छ भन्ने कुरा किन सुरक्षित गर्दैन, किन सेक्योर गर्दैन, किन बहस गर्न दिँदैन?
कार्यक्रममा जनअधिकार अभियानको वार्षिक प्रकाशन आवाज लोकार्पण गरिएको थियो। चितवनको नगर क्षेत्रभित्र सञ्चालित म्याजिक भ्यानका कारण सवारी दुर्घटना बढ्न थालेपछि ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गर्न थालेको छ। सिट क्षमताभन्दा बढी यात्रु चढाउने, तीव्र गतिमा हाँक्ने, सिट बेल्टको प्रयोग नगर्ने क्रम बढेपछि ट्राफिक प्रहरीले म्याजिक भ्यानमाथि निगरानी बढाउन थालेको हो। ट्राफिक प्रहरीले भरतपुरको 24 कोठीमा चेक जाँचका क्रममा म्याजिक भ्यानबाट मुढा हटाउँदै नियम विपरीत सञ्चालन गर्ने सवारी चालकलाई कारबाही सुरु गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक चन्द्रकुमार गिरीका अनुसार आज गरिएको चेक जाँचका क्रममा म्याजिक भ्यानबाट 64वटा मुढा जफत गर्नुका साथै 20 भन्दा बढीलाई कारबाही गरिएको छ। बढी यात्रु राखेर सवारी साधन चलाउँदा दुर्घटना बढ्ने भएकाले यसको न्यूनीकरणका लागि चेक जाँचमा कडाई गरिएको हो।
जति माइक्रोको क्षमता छ सिट, त्योभन्दा बाहेक मान्छे राख्न पाइँदैन कानुन त। र यो मुढामा चाहिँ मान्छे राख्ने भएकोले मुढाको कारणले पनि मान्छे एकजना दुईजना बढ्ने र सिट क्षमता भएपछि चाहिँ दुर्घटना हुने चाहिँ प्रबल सम्भावना हुने भएकोले हामीले यो चेक जाँचलाई चाहिँ तीव्र बनाएको।
ट्राफिक प्रहरीले यात्रु ओसार्न प्रयोग गरेका मुढा बरामदपछि 24 थान चितवनको भरतपुरमा सञ्चालित मानव सेवा आश्रमलाई प्रदान गरिएको छ। आश्रममा रहेका अहिले 95 जना घरविहीन तथा असहाय व्यक्तिहरूले आश्रय पाएका छन्। आवश्यक औषधि र दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा लमजुङको सुन्दर बजार 3 चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रदान गरिने सेवा प्रवाहमा समस्या भएको छ। मेडिकल अधिकृत सहित स्वास्थ्य सेवा दिइरहेको चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्रमा अन्य स्वास्थ्यकर्मी र औषधि नहुँदा सेवा नै प्रभावित भएको हो। संहिता कार्यान्वयनसँगै प्राथमिक स्वास्थ्य केन्द्र स्थानीय तह मातहतमा रहने प्रावधानले स्वास्थ्य संस्थामा समयमै औषधि व्यवस्थापन हुन नसकेको हो। सोसँगै स्वास्थ्यकर्मीहरूको समायोजन प्रक्रियाले पनि कर्मचारी अभाव भएको प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ।
यहाँ मेडिसिनहरू पनि त्यस्तो अभाइलेबल छैन, किनभने डिएचओ चेन्ज भएपछि यहाँ नगरपालिकामा आउँदाखेरि त्यो कोअर्डिनेसन नमिलेर औषधिको चाहिँ लगभग लगभग सर्टेज जस्तै हुन्छ होइन। एउटा चाहिँ अर्को भनेको चाहिँ यहाँ स्टाफको चाहिँ एकदम धेरै प्रब्लम छ, जसले गर्दाखेरि हामीले यहाँ डेलिभरी हुन्छ, एएनसी सर्भिसेसहरू, फ्यामिली प्लानिङ सर्भिसेसहरू पनि सबै बन्द गर्नुपर्ने अवस्था आइसकेको छ स्टाफ नभएको भएर।
11 जना दरबन्दी रहेको चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्रमा हाल 2 जना मेडिकल अधिकृत सहित 1 जना अनमी र 1 जना ल्याब असिस्टेन्ट मात्र रहेका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
उज्यालो पर्वका रूपमा लिइने तिहारको आगमनसँगै बजारमा झिलिमिली बत्ती र उज्यालो पार्ने लेड लाइटहरूको कारोबार ह्वात्तै बढेको छ। उज्यालो पर्वका रूपमा लिइने तिहारले प्रत्येक वर्ष 60 करोड रुपियाँ माथिको बत्ती आयातले अर्थतन्त्रको अवस्था भने डरलाग्दो देखिन्छ।
नेपालीहरूको दोस्रो महान चाड तिहारमा माटाका पाला, मैनबत्ती, केराको सुप्लामा बालिने धागोको बत्तीले झिलिमिली बनाइने प्रचलन अहिले विद्युतीय सामग्रीमा परिणत भएको छ। गाउँघरमा अझै दियो बालेर झिलिमिली पार्ने चलन भए पनि सहरी क्षेत्रमा भने तिहार आउनु केही दिन अगाडि नै रौनक देखिन्छ। बिजुली पुगेका ग्रामीण भेगमा पनि विद्युतीय बत्तीले झिलिमिली बनाउन थालिएको छ। एक त देशमा लोड सेडिङको अन्त्यसँगै अहिले झिलिमिली बत्ती, दियो, लिड लाइट, लेजर लगायतको प्रयोग गरी हरेक घरलाई सजाएर उज्यालो पार्न मानिसहरूको आकर्षण बढेको छ। तिहारको आगमनसँगै उपभोक्ताहरू पनि लिड लाइटको खरिदका लागि बजारतिर झुम्मिन थालेका छन्। चीनबाट आयात गरिएका यस्ता सामग्रीहरूको बजारमा व्यावसायिक चहल पहल बढेको छ।
जति पनि दीपावलीका लाइटहरू छन् चाइनाबाट आउँछ यो सबै। सामान्य पसलले अब तपाईँको 20-30 हजार 40 हजार गर्छ होइन, अब त्योभन्दा अलि माथिकोले 1 लाख, अब त्योभन्दा माथि 4 लाख 5 लाख, यसरी तपाईँको दीपावलीको समयमा यो टाइममा चाहिँ गर्ने त्यही नै हो।
बच्चा बच्चीलाई खुसी पार्नका साथै घर, कार्यालय, बगैँचा, बिजनेस मलहरू सजाउन झिलिमिली बत्तीको प्रयोग दिन प्रतिदिन बढिरहेको छ। तिहारको रमाइलोमा झुम्मिरहँदा छिमेकी देशहरू चीन र भारतबाट आयातित सामानले उज्यालो पार्नुपर्ने बाध्यता दुःखदायी हो। प्रत्येक वर्ष तिहारले 60 करोड रुपैयाँ माथिको लेड लाइट र विद्युतीय सामग्री आयात गरिरहेको डरलाग्दो तथ्याङ्क छ।
एउटा तिहारमा लगभग अहिले यो वर्षको अनुमानमा एक्ज्याक्ट डाटा त भन्सार विभागबाट आइसकेको अवस्था छैन, सामानहरू आउने क्रम पनि छ। 50 देखि 60 करोडको बिचमा चाहिँ आयात भएको अनुमान गर्न सकिन्छ।
अब भने करोडौंको आयात प्रतिस्थापनको नीति अगाडि सार्दै स्वदेशमै यस्ता सामग्रीको उत्पादन गर्नतर्फ लाग्नुपर्ने देखिन्छ।
एलइडी बल्बहरू, एलइडी प्यानल लाइटहरू पनि यसमा अहिले चाहिँ एसेम्बल हुन लागिराखेको छ। नेपाल सरकारले तयारी सामानलाई भन्दा यहाँ उत्पादन गर्ने सामानलाई विशेष सहुलियत सुविधा दिएर त्यसलाई चाहिँ अलिकति प्रगति गर्ने अवसर प्रदान गरिदियो भने नेपालमा रोजगारीको सिर्जना पनि हुन्छ र नेपालबाट जाने जुन वैदेशिक मुद्राहरू छ त्यो पनि यहीँ बस्ने अवस्था हुन्छ।
आफ्नो चाड मनाउँदा अरूको अर्थतन्त्र धनी बनाउने यस्ता व्यापारिक कारोबारको अन्त्य गराउनेतर्फ सरकारले बेलैमा विचार पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। दोस्रो चरणको Pokhara premier league PPL T20 cricket प्रतियोगिता एक महिना पछि सरेको छ। आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीले आज प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता एक महिना सरेको जानकारी गराएको हो। यसअघि कार्तिक चौथो साताबाट हुने तय भएको PPL अब मक्सिर 28 देखि पुस 12 सम्म हुनेछ। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग इङ्ल्यान्डको मेरीलेबोन क्रिकेट क्लब MCC को नेपाल भ्रमण र अन्डर 19 टिमको भारत भ्रमण परेको कारण प्रतियोगिता सारिएको जनाएको छ। 13औं साग मङ्सिर 15 देखि 24 गतेसम्म हुनेछ। यस्तै MCC को टिमले कार्तिक 16 देखि कार्तिक 26 सम्म नेपालको भ्रमण गर्नेछ। पोखरा क्रिकेट रङ्गशालामा आयोजना हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। महिला च्याम्पियन्स लिगमा पोखरा पल्टनले सान्त्वना जित निकालेको छ। पोखराले अन्तिम खेलमा ललितपुर फाल्कुन्सलाई 6 विकेटले हराएको हो। 123 रनको विजयी लक्ष्य पछ्याएको पोखराले 17 ओभर 2 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पोखराका लागि कविता कुँवरले 61 रन बनाइन् भने बिन्दु रावलले 40 रनको योगदान गरिन्। यी दुई खेलाडीले उत्कृष्ट शतकीय साझेदारी गर्दै टिमलाई जित दिलाएकी हुन्। जारी प्रतियोगितामा यो साझेदारी अहिलेसम्मकै उत्कृष्ट हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 7 विकेट गुमाउँदै 122 रन बनाएको थियो। ललितपुरका लागि ममता चौधरीले 52 र कविता जोशीले 31 रनको योगदान गरिन्। बलिङमा पोखराका लागि सीता राणा मगरले 2 विकेट लिइन्। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशभर आंशिकदेखि सामान्य बदली रहने र एक वा दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
नेपालकै पहिलो नागढुङ्गा नौबिसे सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा प्रधानमन्त्री ओलीले सुरुङ मार्ग शिलान्यास गर्नुभएको हो। 22 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रस्तावित सुरुङ मार्गको कुल लम्बाइ 2.588 किलोमिटर रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको म्यानमार भ्रमण मैत्रीपूर्ण सम्बन्ध विकसित गर्दै पर्यटन संस्कृति आदान प्रदानमा केन्द्रित भएको बताइएको छ। असोज 29 देखि कार्तिक 3 गतेसम्म भएको राजकीय भ्रमणले व्यापार, लगानी, पर्यटन लगायतका क्षेत्रमा सहकार्य गर्ने समझदारी पनि बनेको छ। उज्यालो पर्वका रूपमा लिइने तिहारको आगमनसँगै बजारमा झिलिमिली बत्ती र उज्यालो पार्ने लिड लाइटहरूको कारोबार ह्वात्तै बढेको छ। उज्यालो पर्वका रूपमा लिइने तिहारले प्रत्येक वर्ष 60 करोड रुपैयाँ माथिको बत्ती आयातले अर्थतन्त्रको अवस्था भने डरलाग्दो देखिन्छ। चिलीमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा राजधानी सान्टियागोमा 10 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। कानुनी व्यवस्थामा चुनौती देखिएसँगै सरकारले 24 घण्टे निषेधाज्ञा कर्फ्यू आदेश जारी गरेको छ। राजधानी सान्टियागोको एक सुपरमार्केटमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भएको हिंसात्मक झडपका कारण 3 को मृत्यु भएपछि निषेधाज्ञा लगाइएको हो। दोस्रो संस्करणको Pokhara premier league PPL T20 cricket प्रतियोगिता एक महिनापछि सरेको छ। आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीले सोमबार प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता एक महिनापछि सरेको जानकारी गराएको हो। यसअघि कार्तिक चौथो साताबाट हुने तय भएको PPL अब मङ्सिर 28 गतेदेखि पुस 12 गतेसम्म हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।